आलोकज्यू, आज तपाईँ जुन प्रकारले नामाकरण भवनमा आइपुग्नु भएको छ है, के कस्तो लागिरहेको छ अलिकति जानकारी?
के कस्तो भनौँ भने अलिक उत्साहित छौँ, एक्साइटमेन्ट छ, केही गर्नु पाउने मौका अवश्य पाउँछु भनेर र त्यही हिसाबले चाहिँ गइरहेको छौँ।
कस्तो के लिएर गर्नुहुन्छ तपाईँले यसपालि मुद्दा?
मुद्दा? अब मुद्दा हुने क्षेत्रीय मुद्दा हुन त प्रशस्तै मुद्दाहरू छ। थाँतीमा रहेको विकासको कार्यहरू छ, बुनियादी सुविधाहरूको कुरा छ। टकभर जुन एउटा एकदमै राम्रो एरिया छ, जो चाहिँ अहिले टकभर भन्नु बित्तिकै डराउँछ, त्यसलाई इमेज मेकओभर गरेर एउटा टुरिज्म स्पट हुनुपर्छ भन्ने धारणा लिएर आएको छौँ। टकभरदेखिको तल शान्ति बस्तीमा त हामीले एउटा ब्रिज चेयरम्यान हुँदाखेरि उहाँहरूलाई भनेर कन्स्ट्रक्ट भइसकेको छ। त्यहाँदेखि उपरान्त पहिला 68 सालको भल पहिरोले पहिरो लगेर चुडिएको सडक अहिले बनिने जुन प्रकारको छ, हामी त्यसको पहलमा लागेर अल्टरनेट हाइवे बनियोस्, टिस्टासम्म जोडियोस्, त्यो प्रकारको थुप्रै कुराहरू छ। थाँतीमा रहेको विकासको कार्यहरू, भाटापरको बाटो छ, सोम कमानको बाटो छ, जो सोम कमानको त अलरेडी प्याकेजिङहरू भइसक्यो, सबै भएछ र चाँडोभन्दा चाँडो त्यसलाई हामी चुनावमा विजयी भएर समाज घरहरू त्यस्तै छ। तपाईँले भन्नुहुँदैछ, म थुप्रोपल्ट भनिसकेँ, टकभर समष्टि एकदमै डेभलप समष्टि भन्छ, तर अहिले पनि यस्तो थुप्रै गाउँहरू छ, जस्तै टकभर दोस्रो विभाग मेरो आफ्नै गाउँ, बार्नेस बेग, भाटापरको कतिवटा गाउँहरूमा अहिलेसम्म पनि समाज घरहरू धरी छैन। देख्दाखेरि टकभर विकसित छ र बुनियादी कामहरू धेरै गर्नु छ, मान्छेलाई सचेत बनाउनु छ। अनि त्यहाँ टुरिज्मको एकदमै सम्भावना बोकेको जग्गा छ र म चाहन्छु हामी त्यहाँ टुरिज्म स्पट डेभलप गरेर त्यहाँ हाम्रो युवा बेकारी भाइ बहिनीहरूलाई रोजगारतर्फ हामी उहाँहरूलाई एउटा रोजगारको बाटोतर्फ लाने हामी प्रयास गर्छौँ।